आज भदौ 27 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा भने ठुलो बढोत्तरी भएको छ। करिब 78 अङ्कले बढेर नेप्से इन्डेक्स 2688 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि हिजो अस्तिको दाँजोमा केही बढेको छ। 8 अर्ब 16 करोड भन्दा धेरैको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। र आज साताको अन्तिम कारोबार दिन 5 मिनटदेखि विकली टाइम फ्रेमसम्मको एनालाइसिस राख्नेछु, कृपया सँगै रहनुहोला। भिडियो मन पर्यो भने भिडियोमा एक लाइक पनि अवश्य गर्नुहोला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। लगातार केही दिनको गिरावटपछि आज भने नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। बुलिस माराबजु टाइपकै क्यान्डल छ, सानो तल स्याडो चाहिँ रहेको छ। केही तल बजार सुरुवाती चरणमा आए पनि ओभरअलमा आजको डे हाईमा क्लोज गरेको छ। कारोबार रकम घट्दै गइरहेकोमा अगाडिको दिनहरूमा को दाँजोमा केही बढे पनि ओभरअलमा 10 अर्बभन्दा पनि कमको कारोबार छ। 20 दिनको एभरेज कारोबार 15 अर्बको हाराहारीमा भइरहेकोमा त्यसको आधा जस्तो कारोबार मात्र भइरहेको छ। मार्केट पार्टिसिपेसन घट्दै नै गइरहेको अवस्थामा रहेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार केही ग्याप अप, केही माथि ओपन भएको थियो, त्यसपछि भने बजार केही तल आएर बजार केही सुरुवाती चरणमा केही तल आयो र जति सुरुमा घट्यो त्यो नै आजको लागि डेलो हुन पुग्यो। त्यसपछि भने बजारले एउटा राम्रो राइज गरेको देखिन्छ। एक लेभलको राइज गरिसकेपछि बजार बिस्तारै बिस्तारै एकदम बिस्तारै रिट्रेसमेन्ट गर्दै गर्दै केही साइडवेज खेल्दै बजारले केही तल पनि आएको थियो। तर अन्तिममा भने फेरि पनि सार्प इम्पल्सिभ राइज गरेर बजार चाहिँ करिब 80 अङ्कको हाराहारी बढेर बन्द भएको छ। बढेर जाने क्रममा कारोबार रकम पनि बढ्दो क्रममा देखिएको छ र मार्केट चाहिँ आजको लागि डे हाईमा नै क्लोज भएको छ। र ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने अहिले चाहिँ मार्केट लोवर टाइम फ्रेमबाट 5 मिनट टाइम फ्रेममा चाहिँ घटिरहेको बजार सुरुवाती चरणमा नै जुन एउटा इम्पल्सिभ राइज गरेपछि बजार बढ्दो क्रममा देखिँदै फेरि घटेर चाहिँ बढ्दो क्रमको च्यानल चाहिँ कन्टिन्यू गरिरहेको छ। सो अहिले चाहिँ बजार 5 मिनट टाइम फ्रेममा चाहिँ बढ्दो क्रममा देखेको छ। हिजोसम्म चाहिँ घट्दो क्रममा थियो र आज सुरुवाती चरण जुन एउटा राइज गर्यो त्यसपछिबाट चाहिँ मार्केटले ट्रेन्ड चाहिँ चेन्ज गरेको छ। अहिले चाहिँ बजार चाहिँ तलबाट हामी हेर्छौँ भने यसरी तेज घटिरहेको बजार बढ्दो क्रममा रहेको देखिन्छ। लोवर टाइम फ्रेमको च्यानल चाहिँ बुलिस भइसकेको छ। 5 मिनटमा चाहिँ बजार बुलिस भएको छ र अरू टाइम फ्रेममा पनि अब यसले मोडिफाई गर्दै गयो भने बजार केही माथितिर जान सक्ने बुझ्न सकिन्छ। अहिले 5 मिनट्स टाइम फ्रेममा चाहिँ राम्रो सेटअप बनाएर बजार चाहिँ माथितिर गइरहेको देखिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा यो अलिकति ल्यागिङ भएको छ, यहाँ अपडेट भएको छैन। मार्केट 2088मा क्लोज, 2688मा क्लोज गरेको छ, यहाँ 2685 मात्र भएको छ। फाइनल्ली बजारले चाहिँ जुन अगाडिको हाई छ अगाडिको हाईलाई पार गरेर चाहिँ माथि नै क्लोज गरिसकेको छ। यहाँ अपडेट मात्र हुन बाँकी हो। सो 2688मा क्लोज गरेको हुनाले बजारले चाहिँ 15 मिनटको टाइम फ्रेममा पनि एउटा जुन डाउन साइडको च्यानल छ, डाउन ट्रेन्डको च्यानल छ अथवा एउटा बेरिस स्ट्रक्चर छ, यसलाई चाहिँ तोडिसकेको छ र बजार चाहिँ एउटा अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्दै गएको छ। 15 मिनटमा एक्ज्याक्टली भ्यालिड बाई सेटअप पनि देखिएको चाहिँ छैन, तर बजारले एउटा राम्रो प्याटर्न चाहिँ बनाउन सुरु गरिसकेको छ। सो बजारले अब यो यसरी अगाडिको हाईलाई चाहिँ पार गरेर माथि क्लोज गरिसकेको छ। सो यदि करेक्सन आउँछ भने पनि त्यो एउटा सुरुवाती चरणमा चाहिँ अब जबसम्म यो अगाडिको लो भनेको 2600 भन्दा बजार तल जाँदैन तबसम्म चाहिँ बजार यो तल आएको मुभ चाहिँ करेक्टिभ मुभ हुने, करेक्सन हुने, यो बजार चाहिँ एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने, बाइङ अपर्च्युनिटी रूपमा लिन सकिने खालको हुन सक्ने र बजार चाहिँ फेरि यसरी माथितिर जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। सो बजार चाहिँ अब एउटा स्ट्रक्चर वाइज चाहिँ बुलिस प्रवेश गरिसकेको हुनाले अब बजारमा चाहिँ जुन प्रकारको करेक्सन आउँछ त्यो एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र बजार चाहिँ जति ठुलो बल भए पनि यसरी पुरै माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यो अहिलेसम्म चाहिँ बजार जति माथि गए पनि यो अगाडि एउटा एग्रेसिभ मुभ भएको देखिन्छ, तर यो एग्रेसिभ मुभ हुँदा बजारले अगाडि हाईलाई चाहिँ पार गर्न सकेको थिएन।
त्यही भएर बजार चाहिँ फेरि पनि तलतिर नै आएको देखिन्छ। तर अहिले चाहिँ बजारले यो हाईलाई पार गरिसकेको छ। सो बजारले जुन एउटा बजार माथितिर जान्छ भन्ने पहिलो आधार छ, त्यो चाहिँ पार गरिसकेको कुरा सेयर गर्न चाहन्छु। सो 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट बुलिस छ। सो मार्केट चाहिँ केही माथितिर गइरहेको अवस्थामा देखिन्छ। अरू टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC को कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर देख्न सक्नुहुन्छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। यो बाहिरको साउन्ड डिस्टर्ब भएको छ, सरी भन्न चाहन्छु। ओके, अब हामी आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर ओभरअलमा बियरिस छ, किनभने बजारले अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल चाहिँ हिजो क्लोज गरेको छ। सो ओभरअलमा आवरली टाइम फ्रेममा स्ट्रक्चर बेरिस छ, तर स्ट्रक्चर ब्रेक गरिसकेपछि बजारले जहिले पनि पुल ब्याक चाहिँ दिने गर्छ। यहाँ पनि जुन हाम्रो डिमान्ड थियो, डिमान्ड ब्रेक गरेपछि मार्केट पुल ब्याकमा गयो। सो अहिले पनि जुन स्ट्रक्चर ब्रेक गरेको छ, बजार पुल ब्याकको लागि चाहिँ माथि गइरहेको छ। आवरली टाइम फ्रेममा बजारको टार्गेट भनेको, पहिलो टार्गेट भनेको चाहिँ हामीले 2820 देखि 2860 लिन सकिन्छ। सो जुन अहिले बजार मुभ भइरहेको छ, फर्स्ट टार्गेट चाहिँ 2820 देखि 2860 नै रहन्छ र प्राइमरी एनालाइसिस चाहिँ यो लेभलबाट फेरि पनि बजार चाहिँ फल हुने हो कि भन्ने हिसाबले नै हेर्नुपर्ने हुन्छ, किनभने बजारले अगाडिको स्ट्रक्चर वाइज चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले बजारको प्राइमरी एनालाइसिस चाहिँ माथि गएको मुभ चाहिँ अब करेक्सनको लागि एउटा तेज जुन घटिरहेको थियो, त्यो एउटा पुल ब्याक चाहिँ गएको हो कि भन्ने हुन्छ र बजार चाहिँ फेरि तलतिर आउन सक्ने चान्सेस नै राख्छ। पहिलो प्राइमरी एनालाइसिस यो रहन्छ। तर बजार यदि बढ्नु छ भने यो लेभललाई त पार गर्नु पर्यो। सो यदि मार्केटले अब माथि जाने क्रममा पहिलो टार्गेट चाहिँ यही भयो, तर यदि यो लेभलबाट के रियाक्सन मात्र गरेर फाइनली यो लेभललाई ब्रेक गर्छ भने चाहिँ बजारले यदि 2860 पार गर्छ भने चाहिँ अगाडिको हाईलाई पनि इजिली पार गर्दै बजार चाहिँ नयाँ टार्गेटलाई माथितिर जान सक्ने चान्सेसहरू चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। यो मेरो एनालाइसिस सेयर गर्न चाहन्छु। सो मार्केट अहिले चाहिँ राम्रो सेटअप बनाएर माथितिर जाने प्रयास गरेको छ। यदि बजारले चाहिँ 2860लाई पार गर्छ भने बजार ठुलो टार्गेटलाई माथितिर जान सक्छ। 2860 नै पार गर्दैन भने 2860सम्मको मुभ चाहिँ एउटा जस्ट माइनर जुन अगाडि यसरी बढेको थियो त्यही टाइपको बढाइ एउटा म्यानिपुलेसन मात्र हुन सक्ने चान्सेस पनि रहन सक्छ। यो पनि हामीले ख्याल गर्नुपर्छ। तर यो भनिरहँदाखेरि ट्रेड नलिने भन्ने होइन, स्टक र सेक्टर आफ्नै तरिकाले मुभ भइरहेका हुन्छन्। सो स्टक र सेक्टरको चाहिँ छुट्टा छुट्टै एनालाइसिस गरेर आफ्नो ट्रेडिङ सेटअप चाहिँ अगाडि बढाउने हो। नेप्से प्राइमरी एनालाइसिस नेप्से गर्नु पर्यो, त्यसपछि आफ्नो सेक्टरको एनालाइसिस गर्ने र पार्टिकुलर आफ्नो स्टक एनालाइसिस गरेर अगाडि बढ्नुपर्छ। अहिले बजार घटिरहँदा पनि कति स्टक्सहरू चाहिँ माथि माथि बढिरहेको हामीले देखिरहेका हुन्छौँ, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। सो अनि बजार बढ्दा पनि कति स्टकहरू घटिरहेका थिए। सो यो सधैँ चलिरहने कुरा। सो स्टक, सेक्टर र नेप्से इन्डेक्स तिनटैलाई कम्बाइन गरेर स्टडी गरेर मात्र आफ्नो लगानी चाहिँ गर्नुपर्ने हुन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा चाहिँ हिजो एनालाइसिस गर्दाखेरि सानो एउटा इरर भन्दा पनि खास एनालाइसिस गरेको ठिक छ, तर अगाडिको डाटासँग कम्पेरिजन गर्दाखेरि थोरै एउटा कुरा चाहिँ छुटेको थियो। ओभरअलमा चाहिँ जुन अगाडि एउटा बजारले चाहिँ एउटा पुल ब्याक चाहिँ दिएको थियो, त्यो लेभल जुन एउटा हामीले यदि सपोर्ट रेजिस्टेन्स कुराकानी गर्छौँ भने जुन सपोर्ट थियो त्यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल चाहिँ मार्केट झरेको थियो, तर क्लोजिङ भने माथि गरेको रहेछ। सो यो हिसाबले चाहिँ बजार यसले चाहिँ तलतिर जानको लागि नमानेको, यसको लिक्विडिटी चाहिँ ग्र्याब गरिसकेको, अब बजार केही माथितिर जान सक्छ भन्ने एनालाइसिस चाहिँ हामीले राख्न पर्ने हुन्थ्यो। सो त्यो कुरा चाहिँ छुटेछ, सरी भन्न चाहन्छु। ओभरअलमा चाहिँ हिजोको क्यान्डल चाहिँ बियरिस क्यान्डल थियो, बियरिस कन्टिन्युसन क्यान्डल थियो, किनभने यो क्यान्डल हुँदै तलै सस्टेन गरिरहेको थियो। सो बजार तलतिर जान सक्ने पोसिबिलिटी हुन्छ। डिटेल एउटा कुरा सेयर गर्न चाहन्छु। एनालाइसिस गर्दाखेरि कहिले के भन्छ कहिले के भन्छ भन्ने जस्तो हजुरहरूलाई लाग्न सक्छ। विभिन्न लजिक हुन्छ, जस्तै यो जुन 2630 भन्दा तल गए पनि क्यान्डल तल क्लोज गरेर माथितिर जान सक्ने चान्स रहन्छ भन्ने कुरा सेयर गरिरहेको हुन्छु। यो अगाडि सेयर गरेको थिएँ। बजार चाहिँ यतिखेर पनि माथि जाने पोटेन्सियल थियो। सो यही एनालाइसिस यहाँ पनि रहन्थ्यो, मैले भन्न छुटाएँ। तर बजार माथि जान सक्ने पोसिबिलिटी रहने हो, तर बजार माथि गएन तल झऱ्यो। सो इच एन्ड एभ्रिथिङ अब एक्चुअल हामीले प्रायः जस्तो थ्योरीलाई चाहिँ बढी फोकस गरिरहेको हुन्छ। रियल मार्केटको मुभ चाहिँ एकदम धेरै गाह्रो हुन्छ।
सो हामीले गर्ने भनेको मोर प्रोभाबल के हुनसक्छ भनेर एनालाइसिस गर्ने, यो कुरा चाहिँ ख्याल गर्नु होला। सो बजार चाहिँ यसरी घटिरहेको बजार हिजोको क्यान्डलले नै योभन्दा तलतिर चाहिँ जान नमानेको फर्किएको टाइपको प्याटर्न थियो र हिजोको क्यान्डललाई भ्यालिड गर्दै आज बजार चाहिँ माथितिर लागेको छ। आज एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ। सो डेली टाइम फ्रेम अनुसार चाहिँ बजार केही माथितिर जान खोजिरहेको छ। टार्गेट चाहिँ हामीले डेली टाइम फ्रेमबाट सेट गर्ने भन्दा पनि आवरली टाइम फ्रेमबाट सेट गर्दा राम्रो हुन्छ। डेली टाइम फ्रेममा चाहिँ यसरी घटिरहेको बजार माथितिर जान खोजेको प्याटर्नमा छ। जुन हिसाबले बजार चाहिँ यसरी घटिरहेको थियो, सो यसरी घटिरहेको बजार चाहिँ अब यसरी पुनः एउटा माथितिर चाहिँ जान खोजेको प्याटर्नमा चाहिँ बनेको छ। यसरी चाहिँ बजार चाहिँ माथितिर जान खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। अब जाउँ विकली टाइम फ्रेममा। साताको अन्तिम कारोबार दिन यो हप्ता विकली टाइम फ्रेम बनेको क्यान्डल पनि एउटा राम्रो क्यान्डल बनेको छ। अघिल्लो हप्ता जुन एउटा बेरिस क्यान्डल बनेको थियो, माथिदेखि एउटा बेरिस कन्टिन्युसन क्यान्डल छ भन्ने कुरा थियो, तर यो हप्ता पनि बजार तलतिर जान सक्छ भन्ने कुरा थियो। बजार केही तल पनि आयो, तर आज हप्ताको अन्तिम कारोबार दिन बजार केही रिभर्स भएको छ। विकली टाइम फ्रेम अनुसार चाहिँ कस्तो प्याटर्न छ भन्दा बजार यसरी माथि गइरहेको बजार अब चाहिँ फेरि के माथितिर, अब यो हाइलाई पार गर्छ गर्दैन त्यो सेकेन्डरी कुरा रह्यो, तर बजार चाहिँ आजको क्यान्डलले अ टाइप अफ रिभर्सल क्यान्डल हो, यसले चाहिँ बजार के माथितिर जान्छ कि भन्ने टाइपको इन्डिकेट गर्छ। सो विकली टाइम फ्रेममा चाहिँ एउटा चाहिँ बजार माथितिर जानको लागि चाहिँ अ टाइप रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। कन्क्लुजनमा हामी विकली टाइम फ्रेममा बनेको क्यान्डल धेरै राम्रो सकारात्मक क्यान्डल बनेको छ र 4 हप्तादेखि बेरिस क्यान्डल बनेको छ। एउटा करेक्टिभ मुभ मात्र भए पनि घट्नै परे पनि यसरी बजार माथि गएर मात्र घट्ला कि भन्ने एजम्सन गर्न सकिन्छ। सो आगामी हप्ता पोजिटिभ रहन्छ कि भन्ने एउटा एक्सपेक्टेसन गर्न सकिन्छ। त्यसै गरी डेली टाइम फ्रेममा हेर्दा घटिरहेको बजार एउटा रिभर्स गर्न खोजिरहेको छ, माथितिर जाने अब प्याटर्नमा चाहिँ रहेको यसरी देख्न सकिन्छ। आजको क्यान्डल बुलिस क्यान्डल बनेको छ, आजको क्यान्डल बजार माथितिर जान सक्ने इन्डिकेट गर्छ। 15 मिनट्स आवरली टाइम फ्रेममा बजार चाहिँ तेज घटिरहेको बजार एउटा रिभर्सल टाइपको यहाँ माथितिर घट्यो, एउटा लो कन्फर्म गरिसकेको छ मार्केटले। सो पुल ब्याकको लागि चाहिँ माथि गएको हुनसक्छ। बजार चाहिँ यसरी घटिरहेको बजार माथितिर गइरहेको छ, तर पहिलो चान्सेस भनेको पुल ब्याक मात्र हुनसक्छ भनेर हेर्नु पर्यो। 15 मिनट्स टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेममा चाहिँ बजारले एउटा राम्रो सेटअपका साथ माथितिर अगाडि बढिरहेको छ र 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ मार्केट बुलिस स्ट्रक्चरमा चाहिँ प्रवेश गरेको छ। अब यसले चाहिँ अरू टाइम फ्रेमलाई पनि मोडिफाई गर्दै अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने चाहिँ कन्क्लुजन ड्राइभ गर्न सकिन्छ। ओके, अगाडि भनिसकेको छु, भिडियोमा लाइक गर्नको लागि, कमेन्ट गर्नको लागि, साथीभाइहरूमा सेयर गर्नको लागि नबिर्सिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।